संरचनै भनौँ न, र विकृतिहरू बढेर जान्छन्, विसङ्गतिहरू बढेरै जानेवाला छन्, कुरीतिहरू बढेरै जान्छन्। यो कुरा बोलेको थिएँ त मैले। के के पुग्यो त पत्रकारजी?
हो।
2076 साल, 76 साल देशलाई ठुलो दुर्घटना छ पत्रकारजी, देशलाई ठुलो दुर्घटना छ 76 साल।
हजुर।
त्यसले गर्दाखेरि यो 76 सालले देशलाई राम्रो फल दिने मैले देखेको छ, देशले नराम्रो फल भोग्नुपर्ने हुन्छ। देशलाई ठुलो खतरा छ, थियो पनि छ पनि। बन्द हडतालदेखि लिएर विभिन्न घटनाहरू भोग्नुपर्छ। हेर्नुहोस्, जनताहरू मरामर गर्नेवाला छन्। अब यस्तै हो भने खुकुरी लिएर त नाप्दा रहेछन्। ल हेर्नु, अब हो भात खान दिएन बुढीले भनेर खुकुरीले हानेछ बुढाले बुढीलाई, ल हेर्नुहोस् मारेछ अस्ति। अब यस्ता घटनाहरू दुनियाँ छन्, यस्ता बढेरै जान्छन्, महिला हिंसाहरू बढ्छन्, बलात्कारीहरू बढेर जान्छन्। तर नेपाल सरकारको हाम्रो प्रहरी प्रशासनले गरेका कारबाहीहरू, अब चोर गुन्डाहरू भनौँ न, अपराधमूलक ठुला ठुला अपराधीहरू पक्रिएको छ, पुलिसहरूले गरेका काम पनि धेरै छ, विभिन्न हुनसाथ घटनाहरू पुलिसहरू दौडिँदै पुगेका छन्। तर कतिपय पुलिस प्रशासन नेपाल सरकारलाई नै ठगेर उनीहरू भित्रभित्रै झगडा गर्छन् भने त प्रधानमन्त्रीको नि केही लाग्दैन, सबिता माता अरू कुनै प्रधानमन्त्री हुनेवालाको पनि केही लाग्दैन, राजाको पनि केही लाग्दैन। कसको घरमा के बिग्रिन्छ जाँड खाएर मार्छ, नेतालाई सराप्ने, कसको घरमा को मर्छ मातालाई सराप्ने, ए माताले हुन्छ भने त्यो घटना भयो भन्ने कोही तिग्रा ठोक्ने, कोही ए त्यसले भनेर भयो बोक्सी लाग्यो कि क्या हो। ल हेर्नुहोस्, यस्ता पनि घटना मैले सुने हजुर। भनिसकेपछि बोलेको कुरा पुग्छ, तर भविष्यवाणी हो, लङ टाइम कुर्नु पनि पर्छ, भोलि तत्कालै पनि हुन सक्छ। यस्ता भोलि तत्कालै हुने भविष्यवाणी फलादेश भनेको अलि फरक भविष्यवाणी गर्नुपर्छ। तर यो भनेको 76 साल पुरै हेरिएको छ। वैशाख 1 गते नै प्लेन हेलिकप्टरहरू दुर्घटना भए, त्यो पनि हुन्छ भनेर एयरपोर्टमा हिँडेकी थिएँ म फागुनमा, ए चैत अन्तिममा, भनेपछि चैत 25-26 गते भयो नि, मैले गराएको त होइन। मान्छे मर्छन्, आगो लागि हुन्छ, ठुला ठुला आन्दोलनहरू हुन्छन्, गुठी बिदाईको आन्दोलन भएन नि त पत्रकारजी। ए पत्रकारजी हेर्नुहोस्, पुरानो इन्टरभ्यू युट्युब खोलेर तपाईँले मेरो नाम सर्च गरेर अनि बोल्नुहोस्, भएपछि पुग्नेलाई पुग्ने भनिन्छ, पुगेपछि बोल्छ यो माता भन्छन्।
हजुर, भयो। हो।
त्यहाँका जनताहरूको कमेन्ट हेर्छु, तपाईँहरूको सानो कमेन्टले मलाई रत्ती केही पनि हुँदैन। गर्नुहोस् कमेन्ट, जति गर्नुहुन्छ पत्रकारलाई पैसा पो आउँछ अरे भन्ने सुन्दैछु। र हेर्नुहोस्, भएपछि पुगेपछि बोलिन्छ त, कि के भात खाएर अगाएपछि म अगाएँ भन्ने कि भात दे कि दे भनिराख्ने, त्यस्तो कुरा मलाई मन पर्दैन।
ल। हो। ठिक छ माताजी, अब हामी अन्त्यमा छौँ है। अन्त्यमा जाँदा जाँदै यति बेला लाखौँ दर्शकले हेर्दै हुन्छ, तपाईँलाई के सन्देश दिन चाहनुहुन्छ दर्शकहरूलाई?
सन्देश त हेरिदिनु भयो यतिका बेरसम्म, सुनिदिनु भयो। मातासँग बोल्दा जहिले यो माता रिसाउँछिन् भन्नुहुन्छ होला, पत्रकारसँग बोल्दा बोल्दा धेरै बोल्नुपर्छ अनि के कुरा सुनिदिन्छ, चिन्दैन चिना मान्छेको कुरा सोधिदिन्छ पत्रकारहरूले, होइन? अप्ठ्यारै छ नि त, होइन त भाइ, पत्रकार भाइ?
हो, हो।
फेरि मभन्दा सानो भएर पनि भाइ भन्ने गरेको छु, माया लाग्छ, विश्वास गर्ने, फेरि माताको एकदम विश्वासिलो पात्र। माता भनेपछि उताबाट माता म यो बार हिँड्न मिल्छ कि मिल्दैन भनेर पत्रकारले नि सोध्छन्। पत्रकारले इन्टरभ्यू लिएर भाइरल बनाउने होइनन्, उनले भविष्यवाणी गर्छन्, म कतिको जान्दछु अनि मसँग आउँछन्, त्यसै मेरो ट्रेन्डिङमा पर्छ त पत्रकारजी। तर अब देशलाई अझै खतरा छ, राजनीतिक अप्ठ्याराहरू आउँदैछन्, झगडाहरू बढेर जानेवाला छन् र नसोचेको घटना यहाँ बेहोर्नुपर्छ।
हस् माताजी, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
र हिन्दू राष्ट्रको बारेमा जनताहरू आन्दोलित रहनेछन्। देशलाई केही अशान्तिहरू फैलाउने बाहिर शक्तिहरू पनि चर्चामा आउनेछन्, बाहिर देशले पनि हस्तक्षेप गर्न सक्छ।
हस्, thank you.
कस्तो मन पराउनु भयो, मन पराउनु भएन अथवा कस्तो लाग्यो तपाईँलाई होइन, त्यो मलाई तपाईँले कमेन्ट गर्न त सक्नुहुन्छ, गर्नुहोस्, केही छैन।
Comment गर्नु।
मातापिता भनिसकेपछि कमेन्ट गर्ने त्यस्तै हुन्छ, गजबको कमेन्ट आयो होला भन्नै पर्दैन, कि झगडा गर्नु पर्दो रहेछ, कि कुटिहाल्नु पर्दो रहेछ, कि पत्रकारलाई चर्काचर्की गर्दा मात्रै गर्दा रहेछन् राम्रो। अब राम्रा कुरा पच्दैन यो कलियुगमा।
मेरो होइन,
कलियुग हो यो, पितृको श्राप परेको मुलुक हो। मैले 8 वर्षदेखि भनिराखेको छु पितृको श्राप छ मुलुकलाई।
यसमा के छ क्लाउड, आइक्लाउड छ नि,
विभिन्न
छ।
मेल गरिदिनु त्यो तपाईँ मलाई।
पत्रिकाहरूमा आएका पनि थिए र छन्, आजभोलि पनि यतिर माता पिता भनाउँदाहरूले पनि बोलेको देख्छु, ठिक छ, भन्न सक्नुहुन्छ।
मलाई आउँदैन पक्नै होइन, आफै गर्नु मलाई त।
त्यसले गर्दाखेरि मुलुकलाई शुद्धता गराउनको लागि यहाँका प्रमुखहरूले केही शुद्धिकरण गर्नुपर्छ। नि प्रधानमन्त्रीको बसेको ठाउँ पनि क्वार्टर ठिक छैन, संविधान सभाको संसद भवन पनि 2064 सालमा बोलेको थिएँ त्यहाँ गएर, त्यो पनि ठिक छैन। यो चाहिँ अलिकति चेन्ज गरिनुपर्छ। यो भयो भने मात्रै मुलुकमा केही वास्तु मिलाउनु पनि पर्छ, केही धर्म सम्बन्धीका संस्कारी कुरा पनि सिक्नुपर्छ। तर गणतन्त्रमा अब के छाडातन्त्र छ, धर्म कर्मको त कुरै छोडिदिनुहोस् न, गर्नेलाई त पागल अरे मनपरी भन्छन् बोल्छन्, त्यो त फरक छ कुरो।
भिडियो राम्रो भएको छ कि, यो मलाई तपाईँले आइतबारसम्म सुरक्षित राखिदिनु पर्यो। अहिले त किनभने मेरो पनि फुल भयो नि त।
तपाईँहरूलाई र पत्रकारलाई धेरै धेरै धन्यवाद दिँदै फेरि भेट्ने बाचा गर्दै म अलि अस्वस्थ भएर बोल्न सकिनँ, माफ गर्नुहोला भन्दै धन्यवाद छ।
मेहनत केटाहरू। यो त मलाई पनि थाहा छैन, मलाई पनि आउँदैन। यो म आइतबार आउँछु, आइतबारसम्म।
Thank you.
खै।